हामी यतिखेर उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वडा नम्बर 2 मा छौँ, जहाँ चाहिँ एकदम डरलाग्दो भयानक घटना घटेको छ। आफ्नै राक्षस रूपी दानव रूपी छोराले आमालाई मात्र मार्नु खोजेन, आफ्नै भाइलाई पनि छ्याकछ्याकी काटेर टाउकोबाट गिदी निकाल्ने गरी हात दुई टुक्रा हुने गरी काटेको घटना तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। दर्शक, यतिखेर म घटनास्थलमा छु र मेरो पछाडि भएको यो घरमा उक्त घटना घटेको हो। युवराज राई नाम गरेका व्यक्तिले आफ्नो आमालाई मात्र मार्न खोजेन, आफ्नो भाइलाई त ज्यानै लियो। उसले आमालाई सुरुमा मार्न खोज्यो, सम्पत्तिको कारणमा आमालाई मार्न खोज्यो, पछि आमालाई फकाउँदै फकाउँदै खोलातिर लग्यो। खोलाबाट आमाले उल्टै फकाएर गाउँतिर ल्याइसके पछाडि भाइसँग हातपात भयो अनि भाइले केही हिर्काइसके पछाडि ऊ भाग्यो। भागिसके पछाडि भरे एकछिनमा आएर आमा अस्पताल जाँदाखेरि यहाँ भाइ घरमा हुँदाखेरि बसिरहेको भाइलाई अचानक खुकुरी प्रहार गरेर हतियार प्रहार गरेर मृत्यु भयो। दर्शकवृन्द, उक्त घटना तपाईहरुलाई हामी स्थलगत रिपोर्ट देखाइरहेछौँ। भिडियोलाई पुरा हेर्नुहोला र यस्तो राक्षस रूपी दानव छोरालाई कस्तो खालको सजाय दिँदा ठिक होला कृपया कमेन्ट बक्समा लेख्नुहोला र यो भिडियोलाई जनचेतनाको लागि सक्दो सेयर गर्नुहोला।
दर्शकवृन्द, अति नै दुखद खबर जहाँ चाहिँ दाजुले भाइलाई विभत्स रूपमा हत्या गर्यो। हत्या गर्नुभन्दा अघि आमालाई पनि एकदमै विभत्स रूपमा प्रहार गर्यो, हत्या नै गर्ने हिसाबले, तर आमा बाँचिरहेकी छिन्। एकदमै दुखद खबर आज तपाईँहरूमाझ यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 2बाट तपाईँहरूमाझ पस्किरहेका छौँ। खास घटना कसरी भएको थियो यो भिडियोलाई राम्रोसँग हेर्नुहोला। यो दाजुभाइभित्रमा हुने घटनाहरू कस्तो कारणले के कारणले हुने गर्छ त्यो कुरा पनि हामी आज यो घटनाले बुझ्न सक्छौँ। सबैभन्दा सुरुमा आमालाई नमस्ते सेवा।
हजुर,
तपाईँको जेठो छोरो
जेठो छोरो हो मेरो। 3 भाइ छोरामा युवराज जेठा छोरा, भूमिराज माइला छोरा, धर्मराज कान्छो छोरा। अनि धर्मराजको मृत्यु भएको।
धर्मराजको चाहिँ मृत्यु भयो। खास कस्तो भएको थियो आमा तपाईँको?
अब यो घटनाको विषय चाहिँ अब उसले उसको बुढी पछिको पहिलीको धरानमा उसले बिहे गरेको थियो, एउटा छोरी छ उतै, फेरि आफैले त्यो उसको बुढीले त्यो बुहारीले बिहे गरिसक्यो, छोरीसँगै छ, आमासँगै छ त्यो छोरी धरानमा।
हजुर।
अनि यो कान्छी बिहे गरेको थियो यहाँ यता यो बगाएको बिहे गरेको। अनि त्यो पनि विदेश गएको थियो 3 वर्षमा, अहिले आएको छ थियो अस्ति यहाँ।
हजुर।
अनि खोइ मातेर तनाव दिइराख्ने क्या त्यो बच्चालाई पनि मातेको बेला कुट्नु खोज्ने मार्नु खोज्ने राति राति।
तपाईँको छोरा युवराजको?
हजुर, त्यो बगामै बस्थ्यो, उहीँ ससुरालीकै छेउमा बस्थ्यो त्यो।
हजुर।
3 वर्ष भयो त्यहीँ गएर बस्थ्यो। उसको बुढी त्यतैबाट विदेश पनि गएको। हामीलाई केही पनि अब भनेन पनि होइन, विदेश जान्छु पनि भनेन त्यो बुहारी पनि। आफ्नो खुसीले उनीहरू गरेर अब व्यवहार गरे होइन, विदेश पठाएछ गएछ। अनि अस्ति आएर आउँदाखेरि पटक पटक त्यो नानीलाई रक्सी खाने अनि पटक पटक त्यो नानीलाई यातना दिइराख्ने कि तँलाई मार्छु कुट्छु। अब यहाँ आउँदाखेरि 12 बजेतिर पनि अब मातेको छ लम्फू छोरा, डरले एकदम डरले बाबा नजानु नजाउन बाबा, दिउँसो बिहान जाउन भन्ने उस भन्ने। अनि त्यसो भन्दाखेरि उसले मातेर भए पनि लानुपर्ने। अनि ऊ गर्दै रुन्थ्यो। मैले खोज्नु खोज्दाखेरि हामीलाई नै ऊ कुट्नु खोज्थ्यो,
छोराले?
नकराउ भनेर। अनि म चाहिँ कस्तो चिन्ता पर्थ्यो, कति फेरि चिन्ता पर्थ्यो, मार्यो कि कहाँ लगेर के हो कि भनेर म रातभरि सुत्दिनँ थिएँ।
हजुर।
अनि भोलि बिहान पनि अब फोन गरौँ भने फोनै उठाउँदैन। अनि फोन गर्दा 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 11 बजे कति 12 बजेतिर फोन यसो उठाउँथ्यो। घर पुगिस् नानीलाई पुऱ्याइस् भन्दाखेरि पुऱ्याएँ भनेर भन्थ्यो। अनि राम्रै पुग्यौ नि, नानीलाई काहीँ केही भएन नि भन्नु भएन भन्थ्यो। त्यो त्यसको छोरालाई फोन they त भनेर बोल्दा नि राम्रै पुग्यौँ भन्थ्यो। त्यस्तो।
त्यो दिन चाहिँ कसरी के भयो आमा?
अनि त्यहाँदेखि त्यस्तो हुँदाखेरि चाहिँ त्यस्तो भइराखेको बेलामा अनि जब जब मात्दै गयो कि त्यो मातेपछि छोरालाई मार्छु नै भन्यो, खुकुरी उध्याउने खाले।
अँ ए आफ्नै छोरालाई?
हजुर त्यसो गर्ने। अनि त्यसले त्यसो गरेपछि अस्ति पनि त्यही कुरा आयो।
अँ
अब मातेको छ त्यो त्यसलाई म मारेर अब जेल जान्छु, मारेर जेल जान्छु भन्थ्यो।
कसलाई चाहिँ?
अनि त्यही छोरालाई मारेर जेल जान्छु भन्थ्यो। भने होइन, त्यसको छोरालाई,
तपाईँको कान्छा छोरालाई? ए उसको छोरालाई। हजुर हजुर हजुर, तपाईँको नाति।
हजुर मेरो नाति, त्यसको छोरा मेरो नाति होइन, तैँले सधैँभरि त्यो बच्चालाई यातना दिनुपर्ने, मार्नुपर्ने, दुनियाँ गर्नुपर्ने के हो तेरो?
अँ
ए जन्माउने पो बाबुआमाको कर्तव्य हुन्छ त, मार्ने चाहिँ अधिकार कसले तँलाई? भगवान्ले दियो कि हाम्रो कुलपितृले दियो कि तँलाई कानुनले दियो?
अँ अँ
हँ, तँलाई मार्ने अधिकार चाहिँ तँलाई कसले दियो?
उम्,
बाउले गर्ने कर्तव्य के हो? जन्माएपछि पाल्ने, हुर्काउने, बढाउने, पढाउने कर्तव्य, त्यो कर्तव्य निभाउनुपर्छ।
अँ
सधैँ सधैँ काट्छु भन्छस् त्यो बच्चालाई भने।
उम्, उम्,
त्यसो भन्दाखेरि सधैँ सधैँ तिमी मलाई उ गरिराख्छौ, मलाई टेन्सन दिइराखिराख्छौ, मैले धेरै खेपेर बसेको छु। के खेपेको छस्? अहिले पनि तेरो स्वास्नी र तेरो छोरालाई तैँले फकाइस् फुलाइस्, राम्रो व्यवहार देखाइस् भने तेरै हो नि।
उम्,
त्यस्तो सधैँभरि यहाँ मलाई मेरो छेउमा नसुना, मलाई मुटु थर्किन्छ। तेरो त थर्केन, बाउलाई थर्केन, मलाई थर्क्यो।
हजुर।
अब त्यही हुनाले मलाई नसुना भन्दा भन्दै यस्तै भन्दा भन्दै भन्दा भन्दै जुरुक्कै उठेर त त्यो मोबाइलले, अब एक्लै थिएँ, माथि दबाई खान पसेको म, अब बेलुका तिनीहरूलाई खाना राखिदिएँ, मैले खाएँ। त्यो कान्छो छोरो पनि थिएन, त्यो जेठो पनि थिएन।
उम्,
तिनीहरूलाई राखिदिएर मैले खानासाना खाएँ, अलिकति खाएर माथि दबाई खानुको लागि म चाहिँ अब रियाक्सन गर्छ भनेर खाना खाएर खानु पऱ्यो भनेर माथि दबाई खानु पसेँ।
उम्,
त्यो पसेको बेला त्यो आइपुगेछ, आएर पल्लो कोठामा पसेको रहेछ।
युवराज।
हजुर, कहाँ गयो यतिखेरसम्म यो साले चुतियाहरू भात खानु नि आएन भन्दै म झरेँ। फेरि भित्र पसेको दबाई हातैमा लिएर झरेँ।
उम्, उम्,
अब उता सम्झेछु र फेरि हातैमा दबाई लिएर त्यहाँ बाहिर निस्केँ। अन्त पर्दा यसो खोलेर हेर्दाखेरि भित्रबाट चुकुल मारेको जस्तै ढोका अनि यसरी घचेर्दाखेरि अनि भित्रबाट चुकुल मारेको रहेछ। अनि ओइ ओइ काजी काजी भन्ने चलन थियो हाम्रो छ त्यसलाई, बाउले उ गरेर
उम्,
ठिक छ, त्यो भाँडा सफा गर,
प्यारो गरेर काजी भनेको अरे सानोमा, काजी काजी भन्ने। ओइ काजी, अन्त त यहाँ पसेको रहेछ त, अनि कतिखेर आएर पसेछौ यहाँ? अहिले अघिसम्म त थिइनस् त, खाना तिमीहरूलाई राखिदिएको छु, म त यता खाएर पसेँ है भनेर।
उम्,
हुन्छ खाइहाल्छु नि अहिले भन।
सफा गर।
उम्।
अनि फुत्तै निस्किएर यता आयो कोठामा, कुरा त्यही गर्यो। अब योगेशलाई मार्छु भन्नु थाल्यो क्या छोरा, उसको छोरा योगेशलाई अब काट्नु मार्छु भन्नु।
योगेश भनेको उसको छोरालाई।
मैले अब फरर त्यही भने, मेरो कुरा यही हो। अनि त्यसो भन्दाखेरि तिमी जतिखेर रोक्छौ रोक्ने बाटो हुने
उम्।
भन्न थाल्यो। त्यसो भन्दा भन्दै यसले जुरुक्क उठेर त त्यो मोबाइलले ड्याम कि ड्याम टाउकोमा हान्नु थाल्यो।
यो अहिले यो चोट यो हेरौँ न, यहाँ राम्रोसँग देखाइदिनु होला।
हजुर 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 हजुर, यहाँ
यहाँ हेर्नु है, यता यो निलडाम, हजुर, यता यता ए आमाको झऱ्यो।
मेरो टाउको यो कतै छुनै हुँदैन नि यहाँ यहाँ।
हजुर, यो घाउ भएर काटेको होला होइन कपाल।
हजुर हजुर, यो गाउँ भयो।
अनि यो घाँटीमा पनि चोट लागेको छ नि, यो यता यो यिनीहरू।
हजुर, यो सबै उसले यस्तो गरेर नङ भसाएर चाहिँ यसरी मारेको क्या उसले, मारेको।
हजुर, ए नङै बसारेको। यता यता पनि निलो डाम छ होइन आमा?
हजुर
कहाँ मर्छ, कहाँनिर उठ्छ भने त्यसरी
हजुर, यी हेर्नु त, यी हेर्नु त,
हजुर हजुर
छाम्यो कि
यसो खै अलिकति यता हुनु त, यी हेर्नु त आमा
हजुर हजुर हजुर,
यता
मामा, यहाँ हेर्नु त, ए हजुर हजुर,
सबै होइन, यसरी मारेको क्या उसले। अनि म मरिसकेपछि त त्यो हटेको हो, त्यो हटिसकेछ, हटेछ
ए अँ हजुर,
यता हेर्नु,
त्यो मैले आल्नामा राखेको लुगाहरू।
यता पनि छ होइन
यिनीहरू त सबैकै यसो गर,
हजुर हजुर
आमा, निलै
पुरै यसो यसो गरेर
हजुर,
निलै डाम
गर्नुपर्छ।
मलाई अहिले खानु पनि हुँदैन, त्यति केही निल्नु पनि हुँदैन।
दुखिरहेछ होला हजुर है।
हजुर, हस्पिटल त गएर के हो केसहरू काटेर हेरिदियो, ड्रेसिङहरू गरिदियो।
हजुर हजुर, यो यता यता पुरै रातै चोट आएको छ सबै त्यो उसले हान।
हजुर, त्यही भएर पोलेको होला, दुखेको दुखे दुखेको दुखे अन्नङ यसरी भसाएर चाहिँ यहाँ यस्तो गरेको। अनि यस्तो भएपछि गुहार गुहार मलाई नमार, तैँले के भन्नु खोजेको, के भन्नु खोजेको, के मागेको हो, म तैँले मागेको हो भने दिन्छु, के हो, गुहार गुहार नमार मेरो छोरा भन्दा पनि त्यसले तँ बाँच्छस् तँ बाँच्छस् भन्दै यस्तो गरेर यसरी कि यहाँ के को त्यस्तो गर्दा गर्दा अनि यसरी मोबाइलले हानेको टाउकोबाट खुन त्यत्रो गएछ, पोखरी भएछ खुन।
अँ हजुर, अँ यहाँ के? हजुर,
अनि
तपाईँको आफ्नै छोरा?
आफ्नै छोरा, मेरो जेठा छोरा। अनि त्यहाँबाट उता त्यो त्यसरी आएपछि फेरि त्यो आएको बेला चाहिँ फेरि मेरो यो सास फर्केछ क्या फेरि।
ए तपाईँ अब उसले यहाँको अनि तपाईँ बेहोस हुनुभयो?
हजुर गयो अनि हजुर बेहोस भएँ। अनि मारेर त्यो चाहिँ अब कहाँ गएको थियो,
मारेर गएको नि उता, मारेर गएको, आमा तर मर्नु भएको
अँ अँ ए अँ
मऱ्यो भनेर गएको क्या त्यो चाहिँ। अनि अब उसको भनाइ अनुसार त्यो रहेछ नि, म त्यसको सुनाइ अनुसार।
अँ
अनि पछि आएछ, म हँ गरेछु त्यतिखेरै अलिअलि हँ गर्दाखेरि म पनि अलिअलि होस पाएछु क्या त्यही बेला। अनि
अँ उसको विचारमा आमा मारेर निस्किसकेको।
ए हजुर, ए तँ त अघि मरिस् भनेको त अझै मरेको पो रहन्छस्, अब फेरि पर्खी है त, अब चाहिँ मर्छस् एकैचोटि लास्टै मर्छस् भनेर आएर फेरि त्यसरी नै घाँटी पक्रो।
अँ फेरि?
हजुर त्यसरी नै घाँटी पक्रेर त्यसरी नै त्यस्तै भने अघि नै म मरिसकेको मान्छे, अनि त्यतिखेर त केही भटकेर केही गर्नु पनि सकिनँ, फेरि भत्र्याक्कै यस्तै भएछु।
अँ
अनि त्यस्तै भएछु। अनि त्यो यता बाहिर कता निस्क्यो, अनि एकछिनमा फेरि निस्केर त अनि जुरुक्क हातमा उठाएर यसरी तानेर
अँ
तल होइन पर खोला होइन खोला होइन भनेर भन्यो क्या।
ए अँ
कता के भन्छ हो भन्ने जस्तो लाग्छ, त्यस्तो बोल्छ मलाई के भन्छ कि भन्ने जस्तो लाग्छ मलाई होस दिएन।
खोला चाहिँ किन?
हजुर अनि त्यही भनेर अनि खोला किन जानुपर्ने भनेर भने तल मलाई त्यो त मेरो शब्दै छैन त, स्वरै छैन त, मेरो खुट्टै छैन लाग्ने, हातै लाग्दैन, मेरो बोली नै लाग्दैन। अनि तल उहाँ पर पुरा तान्दै पुऱ्यायो, यो रोडमा तान्दै पुऱ्याएपछि जानुपर्ने चाहिँ किन खोलामा, किन त्यसो खोलामा तैँले अघि मलाई मारिसकिरहेछस्, खोलामा जानुपर्ने किन हो भनेर हिँड खुरुक्क हिँड नमर्छौ भन्यो। अब अघि म त्यत्रो गर्दाखेरि गाउँघरको मान्छेले पनि सुनेन, भित्रभित्र बोलेछु म। अब उसले घाँटीमा ग्याँक्दाखेरि अब मेरो स्वर त गएनछ नि त बाहिर, मेरो चाहिँ गयो भन्ने सोचेँ,
अँ अँ
गएनछ र नै सुनेनछ गाउँघरको मान्छेले। अनि तान्दै तान्दै पर लगेपछि अनि अब खुरुक्क हिँड, यता मान्छेपट्टि दुईजना मान्छे जाँदै रहेछ उता, त्यो मान्छेपट्टि हिँड्ने हिँड्ने यता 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 हिँड्न भनेर तान्दै यता छेउछेउपट्टिको रोडको छेउछेउपट्टि ल्याउँछ त्यसले। अनि त्यसो गर्दै त्यो खोलादेखि पनि यहाँबाट तेर्सो जाने बाटोदेखि पनि धेरै तल पुऱ्यायो उता।
तपाईँलाई राति कि दिउँसो?
हजुर हजुर, त्यो राति त्यति यहाँ त्यति गरिवरी लगेको के उहाँ लगेको फेरि
ए अँ अँ अँ
त्यो यहाँको सबै मिटरको होइन, त्यो स्विचहरू पनि सब बन्द गरेर अँधेरो पारेर गरेछ
तल एउटा।
ए अँ लाइटहरू पुरै बन्द गरेर,
क्या। सब बन्द, यहाँको पनि बन्द, पल्लो घर माइला भाइको घर त्यहाँ पनि बन्द।
पुरै बन्द गरेर।
अनि त्यहाँबाट
अँ
तर मैले सुनेको, म त वहीँनिर थिएँ होइन, मेरो फोन हतपति लागेन।
ए अँधेरै थियो है? हजुर हजुर।
अनि मेरो पालो अनि लो अब म यहाँदेखि उता हिँड्नु पनि सक्दिनँ, तैँले के भन्नुपर्ने हो लो हिँड्ने भन्।
अँ अँ
अब त मान्छेले पनि सुन्दैन, यहाँ किन हिँड्ने भन्दाखेरि के हुन्छ भन्दाखेरि मान्छेले सुन्छ, तल हिँड भनेर उहीँ लग्यो त्यसले, तल लग्यो, हिँड यहाँदेखि म
अँ अँ
अरे भगवान्,
हिँड्न पनि सक्दिनँ भनेर त्यो निर्दयी त्यो पापी शोषक साला, त्यसलाई म आमाको मायामा माया तोडेको, मैले तोड्नुपर्ने अवस्था मलाई एकदमै पारो त्यसले।
अँ
अब यसरी त्यस्तो छोरा कस्तो छोरा भन्नु त त्यो, त्यसले त्यस्तो गरेपछि अनि यसले मारेकै हो भन्ने मलाई छ नि त।
अँ
अनि मैले भने तैँले भन्नु खोजेको के होस्, के भन्नुलाई यहाँ ल्याएको, यहाँसम्म ल्याइस् लु भन् त भनेर भन्दाखेरि मैले मलाई के कति दिने, के कति सम्पत्ति दिने, कुन सम्पत्ति छ मसँग भने, जति जे छ, जे जति घडेरी जे जे जति छ के कति दिने, यसले यसैको लागि यसो गरेको रहेछ भनेर मैले सोचेँ होइन, सोचेँ।
हजुर। अँ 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 अँ
अनि मैले केही पनि भनिनँ, ठिकै छ म जे जति छ तँलाई नै बढी दिन्छु, तँलाई नै बढी दिन्छु म, लो यतिको लागि तैँले यहाँसम्म ल्याएको सोध्नुलाई, तैँले यतिको लागि यसो गरेको घरमा पनि भनिनँ मैले।
अँ अँ अँ
त्यसले त यत्रो हम्मर बोकेको रहेछ फेरि, पर पुगेपछि त त्यो हम्मर देखायो कि त्यो सत्य भन्दै सत्य भन्दै भन्नुपर्छ, तल पुगेपछि भनौँ भन्दै त्यो हम्मर पो झिक्छ त अनेस्तोबाट।
ए अँ अँ
अनि झनै मलाई डर लाग्यो।
अँ
अब मलाई मारेको त त्यसले मारेको त प्रमाणितै नहुने भयो नि त। भरे यहाँ दुनियाँ सर्ने पनि होला, दुनियाँलाई दुःख होला होइन। त्यो एउटा अलिक सोझो खालको छोरा त्यो, त्यो हजुर हजुर बोकाएर रहेछ।
हमर चाहिँ यस्तो पछाडि बोकेको रहेछ।
अनि त्यो हम्मरको यसरी देखाएर अनि सोझो सत्य बोल्नुपर्छ, सत्य सत्य बोल्छु के भन्नुपर्ने हो भनेर भने।
अँ अँ
अनि तल लगेर के कति मलाई के कति दिने सम्पत्ति के गर्ने भनेर, कुन सम्पत्ति दिने त तँलाई, पैसा सुनहरू केही पनि छैन।
सम्पत्ति।
अनि के छ त्यो जे जति छ जग्गाहरू कति दिने, ए त्यतिको लागि तैँले गरेको, त्यति गर्नै पर्दैन थियो। तँ आएर अब पटक पटक निस्किँदै हिँड्दै गर्छस्, तँ छुट्टिएको कति वर्ष भइसक्यो हेर। त्यही पनि मैले केही पनि पक्न भन्नु।
अनि उसलाई त तिनपल्ट अंश दिएको होइन र? त्यो तिनपल्ट कति दिनु थियो अनि?
अनि त्यहाँबाट मैले तँलाई त्यति मैले आएर बसिस्, फेरि आएर बसेपछि तैँले पनि यसो घर चाहिएरै आएको होला, मेरो छोरालाई कान्छो छोरालाई यति राखिदिएको छ, सबै बेच्दा बेच्दा गरेर यति राखिदिएको छ, त्यति पनि त्यसलाई चाहिएर आएको होला, मेरो कोखबाटै जन्मेको छोरा हो, तँलाई पनि दिन्छु अलिकति भन्ने सोचेको थिएँ मैले। तैँले यति गर्नै पर्दैन थियो मलाई।
पहिला पनि उसलाई अंश दिनुभयो।
ए ती तिनचोटि दिएको त्यसलाई, तिनचोटि,
तिनचोटि
ए
ती तिनचोटि दिएको। ए यो पक्की घरहरू छ नि, यिनीहरू सबै मेरो जग्गा हो।
अँ ए अनि यो जग्गा तपाईँले नै, यो दुईटा पक्की घर बनेको जग्गा तपाईँले दिइसकेको, त्यो जग्गा चाहिँ उसले बेचेर खाइसक्यो।
जग्गाहरू अनि दिएको त्यसलाई, अनि बेचेर खाइसक्यो।
अँ
अनि जग्गा त्यसले बेचेर खाइसकेपछि
त्यहाँ पनि
अँ
अनि यहाँ खायो, पर 2 कट्ठा खायो, यता ऊ 10 धुर खायो।
खायो, त्यहाँ पनि खायो।
अँ
अनि त्यति खाइसकेपछि त्यो भाइको रहेको यति हो, यसको भाग कागजमै छ, हजुर कागजमै छ होइन।
ए यो घर घडेरी मात्र। अँ अँ
यो पुरानो घर, यो जग्गा यसको धर्मराजको भनेर कागजमा पनि छ, तर अब यो पनि अब सिद्धियो, यति रहेको छ।
अँ।
अनि।